अब उपसभामुखको चाहिँ पदको सन्दर्भमा के गर्ने भन्ने क्वेसन जहाँसम्म छ, त्यो क्वेसन चाहिँ के हो त भन्दाखेरि चाहिँ विधिको हिसाबले उहाँले राजीनामा दिनुहोस् भनेर भन्न मिल्दैन चाहिँ। किन त भन्दाखेरि उपसभामुख भइसकेपछि, सभामुख र उपसभामुख भइसकेपछि चाहिँ तपाईँको दल परित्याग गर्नुपर्ने व्यवस्था चाहिँ छ, हैन। सभामुखमा उम्मेदवारी दिनका लागि पनि उपसभामुख चाहिँ छोड्नुपर्ने स्थिति आउँछ, हैन। यो कुरा त यो एमसीसीको बारेमा अब पार्टीमा विवाद परेको कुरा उठाउनु भयो र सुरुको चरणमा केही तर्क वितर्कहरू उठेको भए तापनि स्थायी समिति, पार्टीको स्थायी समिति अन्ततः निर्णय गर्ने क्रममा सर्वसहमतिमा चाहिँ एउटै बिन्दुमा निर्णयमा पुगेको छ। त्यसकारणले स्थायी समितिको तहमा सायद मलाई लाग्छ विवादको विषय भनेर भनिरहनु पर्ने विषय हो भन्ने लाग्दैन। अब अरूले कसैले विवाद उठाउन सक्ने कुरा त्यो अलग पाटो भए, तर स्थायी समिति कमसेकम स्थायी समिति चाहिँ एकै मत भएर सर्वसहमति रूपले नै निर्णय गरेको विषय हो।
线路书。
त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ अब अहिले स्थायी समितिभित्र चाहिँ विवादको विषय भनेर भन्नुपर्ने आवश्यकता म देख्दिनँ चाहिँ, हैन। र अब यो स्थायी समितिले गरेको निर्णय भनेर भनेको अब के हो त भन्दाखेरि चाहिँ मतलब इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको पार्ट हो भनेर चाहिँ कतिपय अमेरिकन अधिकारीहरूले भनिरहेको अवस्थामा यो पार्ट हो कि होइन, यो क्लियर गर्नु पर्यो भन्ने कुरा नै हो। पहिलो कुरा त्यो क्लियर गर्नु पर्यो। अब क्लियर गर्ने आधार चाहिँ के हो त भन्दाखेरि चाहिँ खास गरिकन इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको चाहिँ तपाईँको घोषणा भइसकेपछि अथवा त्यसको दस्तावेजहरू अगाडि आइसकेपछि र नेपाल पनि 2018 देखि चाहिँ त्यसमा समावेश भएको छ भनेर चाहिँ त्यसमा सूचीकृत गर्ने क्रममा नेपालको पनि सूची थपिएको चाहिँ छ, नेपालको नाम पनि थपिएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यदि इन्डो पेसिफिक पार्ट चाहिँ होइन भने चाहिँ नेपालको नाम त्यहाँबाट हटाउनु पर्यो चाहिँ, त्यो लिस्टबाट नेपालको नाम हटाउनु पर्यो, हैन। किन राखियो त्यहाँ नेपालको नाम भन्ने प्रश्न छ। र त्यति मात्रै होइन, त्यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर भनेको फौजी कार्यक्रम भएको हुनाले चाहिँ, फौजी योजना भएको हुनाले चाहिँ त्यो फौजी योजना अन्तर्गत नेपालमा पनि चाहिँ अमेरिकन सैन्य क्याम्पहरू, इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपका सैन्य क्याम्पहरू राख्न सकिने भन्ने कुरा पनि छ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ तपाईँको इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको मेम्बर बन्ने कुरा नेपाल सरकारले एक्सेप्ट गरेको पनि छैन, हैन। नेपालमा अमेरिकी सेनाको क्याम्प राख्न दिने भनेर नेपालले एक्सेप्ट गरेको पनि छैन, तर पनि के अरे अमेरिकाले त्यो राखिरहेको छ। किन राखिरहेको छ? त्यहाँबाट चाहिँ हटाउनु पर्यो र त्यो इन्डो पेसिफिक सम्बन्धी डकुमेन्ट्सबाट र त्यसको वेबसाइटबाट, पेन्टागनको रक्षा विभागको वेबसाइटमा जो नेपालको नाम राखिरहेको छ त्यहाँबाट नेपाललाई हटाउनु पर्यो भन्ने चाहिँ हो। र त्यस कारणले पहिलो कुरा त्यहाँ हो चाहिँ, हैन। दोस्रो कुरा के हो त भन्दाखेरि एमसीसी प्रोजेक्ट अन्तर्गत चाहिँ जे चाहिँ सरकारले 2 वर्ष अगाडि, करिब 2.25 वर्ष अगाडि जो एग्रिमेन्ट गरेको छ, त्यो एग्रिमेन्टमा पनि कतिपय प्रावधानहरू त्यति चाहिँ समानतामा देखिँदैन चाहिँ, अलि असमान खालका पनि देखिन्छन्। त्यसकारणले ती असमान रूपमा रहेका प्रावधानहरूलाई पनि वार्ता गरेर चाहिँ एउटा समान प्रकारको चाहिँ प्रावधानहरू बनाएर संशोधन गरेर परिमार्जन गरेर चाहिँ र यसलाई चाहिँ अनुमोदनको प्रक्रियामा अगाडि बढाउने भन्ने कुरामा चाहिँ स्थायी समिति एउटै मतमा पुगेको अवस्था हो। खालि निर्णय गर्ने प्रक्रियामा सचिवालयबाट त्यो निर्णय गरौँला भनेर चाहिँ अध्यक्ष कमरेडले भन्नुभएको छ। किन त भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू स्वास्थ्यको कारणले गर्दाखेरि स्थायी समितिको बैठकमा उपस्थित हुन सक्ने अवस्थामा हुनुहुन्थेन। त्यस कारणले गर्दाखेरि सचिवालयको बैठकमा उहाँ उपस्थित हुने गरिरहनु भएको छ र सचिवालयको बैठकमा उहाँकै सहभागितामा, उहाँकै उपस्थितिमा नै उहाँसँगै कुराकानी गरेर हामी यो प्रकारको चाहिँ निर्णय गर्छौँ भन्ने कुरा भएपछि चाहिँ यो सर्वसहमतिले निर्णय भएको विषय भए हुनाले चाहिँ अहिले अब स्थायी समितिभित्र चाहिँ यसलाई तन्काएर विवादको रूपमा व्याख्या गर्न चाहिँ उपयुक्त हुँदैन भन्ने लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा यो चाहिँ के अरे यो अब सभामुखको चयनको कुरा पनि गर्नुभयो। मैले त भनी गरिरहेको छु, यो चाहिँ नेपालको संविधानले परिकल्पना गरेको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीनटा महत्त्वपूर्ण अङ्गहरू हुन्। तीनटा महत्त्वपूर्ण अङ्गहरूमा सभामुख भनेर भनेको चाहिँ व्यवस्थापिका अङ्गको प्रमुख हो चाहिँ।
र तिनटै अङ्गहरू रिक्तताको परिकल्पना गरेको छैन चाहिँ, हैन, रिक्तताको परिकल्पना गरेको छैन र चाहिँ त्यो रिक्तताको अवस्थामा त्यसलाई सिस्टम रन गर्ने कुरामै चाहिँ तपाईँको असर पर्न जान्छ। त्यस कारणले गर्दाखेरि सभामुखज्यूले विगत कालमा सभामुखज्यूले एउटा परिस्थितिमा राजीनामा दिइसकेको अवस्थामा, रिक्त रहेको अवस्थामा छिटोभन्दा छिटो त्यसलाई निर्वाचन गरेर अथवा सदन बसेर छिटोभन्दा छिटो चयन गर्नुपर्ने आवश्यकता हो। तर लामै समय बितेको छ, त्यो चयन हुन सकिरहेको छैन चाहिँ। र अब तैपनि अब जे जस्तो भए पनि ढिलो भइसक्यो, ढिलै भएको भए पनि अब छिटो गर्नुपर्छ भनेर हामी सल्लाह परामर्शहरू सुझावहरू दिइरहेका छौँ। संवैधानिक व्यवस्था चाहिँ तपाईँको चाहिँ दुईटा कन्डिसन देखिन्छ। अब सांसदहरूमध्येबाट, प्रतिनिधि सभाका सदस्यहरूमध्येबाट चाहिँ दुईटा फरक फरक दलको चाहिँ सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने, दुईटा फरक लिङ्गको हुनुपर्ने भन्ने दुईटा जो क्लज छ, त्यो क्लज अनुसार चाहिँ अब अहिले चाहिँ हिजोको सन्दर्भमा सभामुख र उपसभामुख चाहिँ एउटै दलको पर्यो भनेर चाहिँ सर्वोच्च अदालतमा मुद्दा परिरहेको अवस्था छ र त्यो मुद्दा फैसला भइसकेको छैन। त्यसैले मुद्दा फैसला नभइसकेको अवस्था भए हुनाले एकातर्फ मुद्दा फैसला भइसकेको छैन, अर्कोतर्फ सभामुख रिक्तताको अवस्था भयो। सभामुख रिक्त अवस्था भएको स्थितिमा चाहिँ अब सभामुख कुन दलबाट चयन गर्ने, कसरी चयन गर्ने भन्ने क्वेसन चाहिँ आयो, कुन दलले उम्मेदवार दिने भन्ने क्वेसन चाहिँ आयो। त्यस कारणले अब पोलिटिकली रूपले हेर्दाखेरि सदनको आकार प्रकारको हिसाबले हेर्दाखेरि नेकपाले नै उम्मेदवारी दिनुपर्ने आवश्यकता देखिन्छ, हैन, नेकपाले नै सभामुखको उम्मेदवारी दिनुपर्ने आवश्यकता देखिन्छ। बरु उपसभामुख अरू दलहरूलाई चाहिँ छोड्न सकिने अथवा अरू दलहरूलाई व्यवस्थापन गर्न सकिने देखिन्छ। अब सामान्यतः चाहिँ सदनको कम्पोजिसन हेर्दाखेरि त्यस्तो देखिन्छ, तर अहिले खाली भएको छ, सभामुख खाली भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब सभामुखमा चाहिँ तपाईँको नेकपाले उम्मेदवारी दिनका लागि चाहिँ त अब उपसभामुखको चाहिँ स्थिति पनि खाली हुनु पर्यो चाहिँ, अथवा दुईटै सिट चाहिँ सभामुख र उपसभामुख दुईटै सिट चाहिँ खाली भएको अवस्था पूर्व अवस्थामा चाहिँ लानुपर्ने भयो चाहिँ। पूर्व अवस्थामा लगेको खण्डमा मात्रै चाहिँ तपाईँको चाहिँ सभामुखमा नेकपाले दावा गर्न सक्ने भए चाहिँ, अन्यथा चाहिँ तपाईँको उपसभामुख रहिरहँदाको अवस्थामा चाहिँ नेकपाले सभामुखमा दावा गर्न मिल्ने देखिँदैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ अब उपसभामुखको चाहिँ पदको सन्दर्भमा के गर्ने भन्ने क्वेसन जहाँसम्म छ, त्यो क्वेसन चाहिँ के हो त भन्दाखेरि चाहिँ विधिको हिसाबले उहाँले राजीनामा दिनुहोस् भनेर भन्न मिल्दैन चाहिँ। किन त भन्दाखेरि उपसभामुख भइसकेपछि सभामुख र उपसभामुख भइसकेपछि चाहिँ तपाईँको दल परित्याग गर्नुपर्ने व्यवस्था चाहिँ छ। दल परित्याग गरिसकेको अवस्थामा सभामुख र उपसभामुख कुनै दलको व्हिप लाग्ने कुरो पनि मिल्दैन चाहिँ, दलले व्हिप जारी गर्न पनि मिल्दैन चाहिँ। त्यस कारणले एउटा राजनीतिक समझदारीको हिसाबले, एउटा सहमति र समझदारीको हिसाबले उहाँले राजीनामा दिनुभयो भने मात्रै चाहिँ मार्ग प्रशस्त हुने हो, हैन। अन्यथा राजनीतिक समझदारी बिना त चाहिँ विधिको हिसाबले त चाहिँ के अरे उहाँले किन राजीनामा दिने भन्ने कुरा आउँछ चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो स्थितिले गर्दाखेरि यो राजनीतिक दलहरूको बिचमा राजनीतिक सहमतिकै समझदारीकै आधारमा चाहिँ यो जानुपर्छ भनेर भनिरहेका छौँ। राजनीतिक सहमति र समझदारीको आधारमा जानका लागि दल नेताहरूले नै मुभ नगरिकन अर्को विकल्प नरहेको हुनाले दल नेताहरूले छिटोभन्दा छिटो, पार्टी नेताहरूले छिटोभन्दा छिटो एउटा सहमति र समझदारी कायम गरेर अगाडि बढ्नेछ भन्ने कुरामा आशावादी छौँ। यिनै कुराहरू राख्दै सायद मैले राख्नुपर्ने विषयहरू, यहाँले उठाएका प्रश्नहरू यहीँ टुङ्। अब उहाँ नै सभामुख बन्नका लागि पनि उहाँले चाहिँ उपसभामुखबाट त राजीनामा दिनुपर्ने हुन्छ। राजीनामा नदिइकन त चाहिँ तब सभामुखको चयन प्रक्रिया त अगाडि बढ्दैन। उहाँले उम्मेदवारी दिनै पाउनुहुन्न चाहिँ फेरि सभामुखमा चाहिँ, हैन। सभामुखमा उम्मेदवारी दिनका लागि पनि उपसभामुख चाहिँ छोड्नुपर्ने स्थिति आउँछ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषय चाहिँ तपाईँको संवैधानिक प्रक्रियाको हिसाबले विधिलाई त हामीले फलो गर्नुको विकल्प छैन, विधिलाई फलो गर्नै पर्छ। कतिपय अवस्थामा अब संविधानले सभामुखको रिक्तताको परिकल्पना गरेको नगरेको अवस्था देखिन्छ। त्यसले गर्दा कार्यवाहको व्यवस्था गरेन चाहिँ संविधानले चाहिँ। अरू तपाईँ कार्यपालिकामा कार्यव्यवस्था के अरे कार्यवाहको व्यवस्था गर्यो, हैन। राष्ट्रपति नभएको अवस्थामा उपराष्ट्रपतिले कार्यकारी भूमिका निर्वाह गर्ने, प्रधानमन्त्री नभएको अवस्थामा उप प्रधानमन्त्रीले कार्यकारी भूमिका निर्वाह गर्ने, प्रधान न्यायाधीश नभएको अवस्थामा न्यायपालिकाको सर्वोच्चको वरिष्ठ न्यायाधीशले चाहिँ कार्यकारी भूमिका निर्वाह गर्ने व्यवस्था देखिन्छ, हैन। तर अब संसदतर्फ चाहिँ व्यवस्थापिकातर्फ चाहिँ सभामुख नभएको अवस्थामा उपसभामुखले कार्यकारी भूमिका निर्वाह गर्न पाउने कि नपाउने त भन्दाखेरि त्यो परिकल्पना गरेको देखिँदैन चाहिँ, होइन।
तपाईँको सम्भावना कति छ?
त्यसो भएको हुनाले कार्यकारी नभएको स्थिति भएको हुनाले र फेरि अर्को के लेख्यो त भन्दाखेरि चाहिँ सभामुख चाहिँ तपाईँको कुन बेला मात्रै रिक्त हुन सक्छ त भन्दाखेरि जब संसद भङ्ग नै भयो भने पनि, संसद विघटन नै भयो भने पनि अर्को चुनावको लागि मनोनयन दर्ता नहुँदासम्म चाहिँ सभामुख रहिरहने परिकल्पना गरेको देखिन्छ। त्यसैले सभामुख रिक्तताको परिकल्पना नगरेको हुनाले चाहिँ संवैधानिक हिसाबले मात्रै बाटो खोजेर सायद अलि नपुग्ने देखिन्छ, कानुनी व्यवस्थाले मात्रै नपुग्ने देखिन्छ। त्यसो भएको हुनाले राजनीतिक दलहरूको बिचमा, दल नेताहरू बिचमा एउटा अन्डरस्ट्यान्डिङ भयो, सहमति र समझदारी बन्यो भने अनि सायद मार्ग प्रशस्त छिटो होला भन्ने चाहिँ लागिरहेको छ। त्यसैको आशा अपेक्षामा छौँ। किन त भन्दाखेरि संसदलाई अगाडि बढाउनका लागि कि त संविधान व्यवस्था हुनु पर्यो, कि त नियमावली वा ऐनहरूमा व्यवस्था हुनु पर्यो, कि त चाहिँ तपाईँको प्र्याक्टिसमा हुनु पर्यो, त्यहाँ नभएको विषय प्र्याक्टिसमा हुनु पर्यो। यी तिनटै ठाउँमा नभएको, संविधानमा नभएको, नियमावलीमा नभएको र प्र्याक्टिसमा नभएको विषयमा के गर्ने हो त भन्दाखेरि चाहिँ दलहरूको बिचमा एउटा सहमति र समझदारीमा अगाडि बढ्ने हो भन्ने लाग्छ।
तपाईँ प्रमुख सचेतक पनि हुनुहुन्छ, तपाईँको दाबी रहन्छ कि रहँदैन सभामुखमा?
सभामुखमा चाहिँ तपाईँको पनि चर्चा परिचर्चा छ नि त।
व्यक्तिगत रूपले मैले हुन्छु भने पनि भनेको छैन, हुन्न भनेर पनि भनेको छैन, केही पनि भनेको छैन।
होइन, पछिल्लो समय चर्चा त छ।
किन त भन्दाखेरि यो चाहिँ तपाईँको के अरे यो दल नेताहरूले चाहिँ तपाईँको छनौट प्रस्ताव गर्ने विषय हो। दल नेताहरूले उपयुक्त समयमा उपयुक्त के अरे व्यक्तिहरूको सन्दर्भमा उहाँहरूले चाहिँ प्रस्ताव गर्नुहुन्छ, उहाँहरूले प्रस्ताव गर्ने विषय हो। कसैले चाहिँ दावा गरेर हुन्छु र हुन्न भन्ने कुराको आधारमा हुने विषय हो भन्ने चाहिँ लाग्दैन चाहिँ। धन्यवाद।